हात्ती पूजा भइरहेको छ। हात्तीको विशेष पूजा गर्ने कार्यक्रम चलिरहेको छ। पण्डित ऊ यता बस्नु भएको छ हात्तीको पूजा।
एक दुई ठाउँमा गरेर पठाउनु पाए हुन्थ्यो।
यो हात्तीको वनभोज कार्यक्रम पनि आयोजना गरिएको छ। यहाँ हात्तीलाई मनपर्ने खानेकुरा खुवाउनुहुन्छ। विशेष गरेर यो धेरै चिजहरू छ यहाँ, केरा अनि भेली, उखु अनि यतातिर यो विभिन्न हात्तीलाई मन पराउने खानेकुराहरू चाहिँ राख्नु भएको छ। एकैछिनपछि यो पिकनिक पनि सुरु हुन्छ हात्तीको।
ज्यू, पूर्व अध्यक्ष दीपक भट्टराईज्यू, यहाँहरू सबैलाई म स्टेजमा
हात्तीको बेउडा हो यो।
अक्षता प्रसाद ग्रहणका लागि आमन्त्रण गर्दछु।
हात्तीको वनभोजको लागि यहाँ आएका हात्तीहरू हो। धेरै हात्ती छ यहाँ, हात्ती नै हात्ती छ।
हुनुहुन्छ विनोद तिम्सिना, सदस्यमा अमित गुरुङ र रोमन महतो हुनुहुन्छ भने
पिकनिकमा सहभागी हुनको लागि हात्तीहरू आउने क्रम जारी छ। एकैछिनपछि हात्तीको यो विशेष पिकनिक अर्थात् वनभोज कार्यक्रम सुरु हुनेछ भने त्योभन्दा अगाडि यहाँ हात्तीहरूको पेनाल्टी सुटआउट पनि हुँदैछ। विशेष गरेर चितवन हात्ती तथा पर्यटन महोत्सवमा सबैभन्दा बढी रुचाइएको भनेको हात्तीहरू बीचको पेनाल्टी हो। पेनाल्टीमा एकदमै दर्शकहरू रमाउनु भएको छ। हात्तीहरूले विशेष गरेर एक अर्कालाई पेनाल्टी हान्ने क्रम जारी छ भने सबैभन्दा मन पराएको विशेष गरेर सेसन भनेको हात्तीहरूको पेनाल्टी हो।
यो अघिल्लो प्रहारभन्दा कम पावरको थियो तर गोल हुन सफल लक्ष्मीले। यो पनि मिठो बल गोल हुन सफल।
अब एकैछिनमा हात्तीको पिकनिक कार्यक्रम सुरु हुँदैछ। धेरै हात्ती छ यहाँ पिकनिक खानको लागि।
खानेकुराहरू पस्किएर पिकनिक खुवाउने कार्यक्रम निरन्तर। नगर्ने होला हार्दिक अनुरोध गर्दछु। टाढा बस्नुभयो भने फोटो खिच्न पनि यहाँहरू सजिलो हुन्छ। नजिकै जानुभयो भने हात्तीलाई सम्पूर्ण पार्नको लागि हाम्रा सहयोगी संस्थाहरू बैहोरी नगरपालिका, कालिका नगरपालिका, नगरपालिकालाई पनि हार्दिक आभार व्यक्त गर्दै दीर्घकुञ्च मध्यवर्ती व्यवस्था समिति, राष्ट्रिय प्रकृति संरक्षण कोषको उहाँलाई हार्दिक आभार व्यक्त गर्दै हात्तीको वनभोज सुरुवात हुनेछ। हात्तीहरूको स्वादिष्ट खानाका परिकारहरू त्यहाँ राखिएका छन् र हात्तीहरूले पालै पालो वनभोज खानेछन् र यसको औपचारिक उद्घाटन अबको केही बेरमा नै हामीले गर्दैछौँ। आफ्नो हात्तीको दर्शन गर्नका लागि महलको अनुमति लिएर मात्रै
ठाउँमा त खाइदियो
ल अब हात्तीले खान सुरु गर्यो है, आफ्नो मनपर्ने खाना ग्याम ग्याम खाँदो रहेछ।
गुल्ले खाँदो रहेछ।
महलको अनुमति लिएर मात्रै आरामसँग हेरेर रमाइकन फोटो लिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस्,
साह्रो रहेछ क्या हो।
चाहिँ मिठो मिठो छ त्यो त्यो अङ्कल चाहिँ पहिलाको छानेको हेर्न ऊ।
खुट्टा खाइदियो खाइदियो।
सोँठले फुटालेर खाँदो रहेछ। ऊ धुलो बनाएर ऊ स्याउ पनि लो झार्यो।
भर्खरै मात्रै हात्ती पेनाल्टी सुटआउटको नतिजा हामीले प्राप्त गरेका छौँ र हात्ती पेनाल्टी सुटआउटमा प्रथम, दोस्रो र तेस्रोको नतिजा 50 केजी भन्दा बढी चना छ, 25 केजी कालो सक्खर छ सबै हात्तीहरूका लागि।
यो हात्तीलाई पिकनिक खुवाइराखेको हेर्ने दर्शकहरूको घुइँचो।
यस्तै 50 केजी सेतो सक्खर समावेश गरिएको छ।